हेलो साथीहरू नमस्ते, स्वागत छ फेरि पनि आजको यो अर्को नयाँ भिडियोमा। साथीहरू सधैँ जस्तै आज पनि तपाईहरुलाई मलेसियाको अर्को नयाँ डिमान्डको जानकारी लिएर आइसकेको छु। कृपया भिडियोलाई सुरुबाट अन्तिमसम्म हेर्नुहोला। फेरि पनि सेक्युरिटी गार्डकै नयाँ डिमान्ड हो। अहिले भर्खरै एप्रुभल भएर गएको यो नयाँ डिमान्ड हो। कुन कम्पनीको डिमान्ड हो र कुन मेम्बरमा यसको डिमान्ड गएको छ, साथै कतिजनाको डिमान्ड छ भनेर सम्पूर्ण जानकारी दिनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। धेरैजना साथीहरूलाई थाहा नहुन सक्छ यो डिमान्ड कहाँबाट हेर्ने, कसरी हेर्ने भनेर। त्यसैले यो आफ्नै मोबाइलमा पनि हेर्न सकिन्छ। साथीहरूले भनिराख्नु भएको हुन्छ भिडियोको कमेन्टमा, यो डिमान्ड त वैदेशिक रोजगारमा आएको डिमान्डलाई निकालेर भनिरहेछ भनेर। त्यही नै हो, वैदेशिक रोजगारले प्रकाशित गरेको डिमान्डलाई नै मैले भिडियो मार्फत जानकारी गराउने हो। फाल्टु बेकारको डिमान्डहरू आएको छ भनेर फेक भिडियोहरू बनाउने होइन। कतिपय साथीहरूलाई थाहा हुन सक्छ र कतिपयलाई थाहा नहुन सक्छ भनेर नै मैले भिडियो मार्फत जानकारी गराएको हो। वैदेशिक रोजगारले प्रकाशित गरेको डिमान्डहरूलाई जस्ताको तस्तै तपाईहरुलाई भिडियो मार्फत जानकारी गराएको मात्र हो। म आफै यस्तो गरेर बनाएको डिमान्ड होइन। साथीहरूले कमेन्ट गरिराख्नु भएको छ यो जाबा वैदेशिक रोजगारमा प्रसारित भएको डिमान्डलाई बताइरहेको छ भनेर। त्यही नै हो, बताउने नै त्यही हो, आफैले फेक बनाएर बताउने होइन। त्यसैले वैदेशिक रोजगारले प्रकाशित गरेको डिमान्डलाई वैदेशिक रोजगार विभागको वेबसाइटमा चेक गरेर सत्य छ कि छैन डिमान्ड भनेर चेक गरेर एलटी नम्बर प्रयोग गरेर चेक गरेर मात्रै भिडियो बनाउने हो। एकदम सत्य छ भने, यदि फेक यो एलटी नम्बरहरू राखेको छ भने वैदेशिक रोजगार विभागको वेबसाइटमा चेक गर्दाखेरि देखाउँदैन। यो वैदेशिक रोजगार विभागले स्वीकृति दिएपछि मात्रै यो एलटी नम्बर प्राप्त गर्ने हो र त्यसै एलटी नम्बरको आधारमा डिमान्डहरू प्रकाशित गर्ने हो। त्यसैले वैदेशिक रोजगार विभागले प्रकाशित गरेको डिमान्डहरू मात्रै तपाईहरु सामु जस्ताको तस्तै भिडियो मार्फत जानकारी गराएको हो। धेरैजना कतिपय साथीहरूलाई थाहा नहुन सक्छ आफ्नो मोबाइलमा कसरी हेर्ने डिमान्डहरू भनेर, त्यसैले भिडियो मार्फत जानकारी गराएको छु। कृपया साथीहरू यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनु होला। आगामी दिनहरूमा पनि यस्तै यस्तै अन्य नयाँ नयाँ डिमान्डहरू यस च्यानल मार्फत हेर्न सक्नुहुन्छ। आउनुहोस् साथी, सुरु गरौँ। कुन कम्पनीको डिमान्ड हो र कुन मेन पावरमा यसको डिमान्ड गएको छ भनेर भिडियोलाई अन्तिमसम्म हेर्नुहोला।
साथीहरू, यो कम्पनीको नाम रहेको छ रिस गार्ड एसडिएन बिएचडी, रिस गार्ड एसडिएन बिएचडी, जसको स्वीकृति मिति भनेको यो डिमान्ड वैदेशिक रोजगार विभागले 2082 साल 1 महिना 13 गते यसलाई स्वीकृति दिएर, यो डिमान्डको लागि स्वीकृति दिएर यो विज्ञापन प्रकाशित भएको छ। र यसको एलटी नम्बर यहाँ देख्न सक्नुहुन्छ 322713, 322713। र यो मलेसियाको जलान भन्ने सहरमा रहेको छ यो कम्पनी। र साथीहरू यो एलटी नम्बर प्रयोग गरेर पनि तपाईँले हेर्न सक्नुहुन्छ, जसको लागि तपाईँ एउटा गुगलमा गएर यो वैदेशिक रोजगारको वेबसाइट dofe.gov.np लेखेर सर्च गर्नुभयो भने वैदेशिक रोजगारको वेबसाइट खुल्छ र त्यहाँ गएपछि एलटी नम्बर राख्ने ठाउँ आउँछ र एलटी नम्बर राख्ने ठाउँमा यो एलटी नम्बर राख्नुभयो भने 322713 यो एलटी नम्बर राख्नुभयो भने सेम यो सम्पूर्ण विवरण, यो कम्पनीको नाम, यो मेन पावरको नाम, साथै कतिजनाको डिमान्ड छ र कति तलब छ भनेर सम्पूर्ण डिटेल त्यहाँ पनि हेर्न सक्नुहुन्छ। त्यो भनेको वैदेशिक रोजगारको वेबसाइटमा डिमान्ड सत्य छ कि छैन भनेर चेक गर्नको लागि त्यसरी हेर्न सक्नुहुन्छ। र कामदारको पद सेक्युरिटी गार्ड र कतिजना 87जना पुरुषहरूको माग भइआएको छ र न्यूनतम योग्यता भनेको सम्बन्धित काममा दक्ष भनेको छ। तपाईहरू सक्षम हुनु पर्यो, गार्डमा 12 घन्टा ड्युटी गर्न सक्ने हुनु पर्यो। अब ड्युटी भनेको उभिएर बसेर जसरी पनि हुनसक्छ सेक्युरिटी गार्डको ड्युटी। कुनै ठाउँमा 12 घन्टा नै बसेको बसे पनि हुन्छ र कुनै ठाउँमा 12 घन्टा उभिने पनि हुन्छ र कुनै ठाउँमा साथीहरू मिलेर पालैपालो बस्ने उभिने ठाउँमा त्यसो गरेर मिलेर पनि गर्न सकिन्छ। र यो भनेको 2 वर्षको करार अवधि हो र खाने सुविधा छैन, बस्ने सुविधा छ। र यसको अन्तर्वार्ता भनेको 2082 वैशाखको 21 गते, 2082 21 गते काठमाडौँमा मेन पावरको कार्यालयमा हुँदैछ र अङ्ग्रेजी डेट अनुसार 2025 मे 4 तारिकमा यसको अन्तर्वार्ता हुँदैछ। यो भनेको बिएस ओभरसिज प्राली मेन पावरको नाम हो, बिएस ओभरसिज प्राली। त्यसै गरी यो चाहिँ रहेको छ सामाखुसीमा रहेको छ। र साथीहरू यहाँ उमेर पनि दिएको छ, कति वर्षसम्मको जान मिल्छ यो कम्पनीमा भनेर। मलेसिया सेक्युरिटी गार्डको हकमा उमेर 25 देखि 43 वर्षसम्मको हुनुपर्नेछ भनेको छ। 25 वर्षदेखि 25 वर्ष पुगेर तपाईहरु 43 वर्ष नकटेको हुनु पर्यो भनेको छ यो डिमान्डको लागि। यो डिमान्डमा आउनको लागि, यो कम्पनीमा आउनको लागि तपाईहरु 43 वर्षसम्मको हुनुहुन्छ भने यो डिमान्डमा एप्लाई गर्न सक्नुहुनेछ। त्यही नै हो साथीहरू, 25 वर्षभन्दा माथि 43 वर्षसम्मको हुनुहुन्छ भने तपाईहरु यदि यो सेक्युरिटी गार्डमा आउन सोचिराख्नु भएको छ भने तपाईहरुले एप्लाई गर्नु सक्नुहुन्छ। त्यही नै हो।
पक्कै पनि साथीहरू भिडियो त हेरिसक्नुभयो र थाहा पनि पाइसक्नुभयो कुन कम्पनीको डिमान्ड हो र कुन मेन पावरमा यसको डिमान्ड गएको छ, साथै कहिले यसको अन्तर्वार्ता छ भनेर, कतिजनाको डिमान्ड छ भनेर पनि सबै थाहा पाइसक्नुभयो। यदि तपाईँहरू पनि मलेसिया सेक्युरिटी गार्डमा जान आउनलाई इच्छुक हुनुहुन्छ भने मेन पावरमा गएर अथवा दिएको सम्पर्क नम्बरमा सम्पर्क गरेर पनि बुझ्न सक्नुहुन्छ। तर यो दिएको नम्बरमा खासै फोन नउठ्ने हुन्छ। धेरैजना साथीहरूले कमेन्ट पनि गरिराख्नु भएको छ, फोनै उठ्दैन, फोनै लाग्दैन भनेर। त्यसैले तपाईँहरू मेन पावरमै गएर बुझ्न सक्नुहुन्छ। एकपल्ट विदेश जाने सोचै बनाउनु भएको छ भने अलिकति दुःख त गर्नु नै पर्छ। त्यसैले तपाईँहरू मेन पावरमै गएर एकदम बुझ्न सक्नुहुन्छ। साथीहरू मलेसिया आउनको लागि एकदमै फ्री भिजा फ्री टिकट हो सम्पूर्ण डिमान्ड। तर तपाईँहरू एजेन्ट अथवा मेन पावरहरूले लाखौँ रकम लिएर ठगिरहेको हुन्छ। तर मलेसिया भनेको एकदम जिरो कस्टमै आउनुपर्ने हो। सम्झौता भइसकेको छ नेपाल सरकार र मलेसिया सरकार बिच। तर मेन पावर र विभिन्न एजेन्ट दलाल भनौँ न, दलालहरूले तपाईँहरूलाई ठगेर लाखौँ रकम लुटिरहेको छ, 3 लाख 4 लाख। अहिले त झन् बढी लिन्छ होला, अहिले 1700 बेसिक स्यालेरी 1700 भएदेखि त झन् बढी पनि लिन्छ होला। त्यसैले ख्याल गर्नुहोला के कस्तो हुन्छ। अब तपाईँहरूले अब उजुरी गर्न सक्नुहुन्छ भने सम्बन्धित निकायमा उजुरी पनि गर्न सक्नुहुन्छ। विचार गरेर अप्लाई गरेर आउन सक्नुहुनेछ। त्यही नै हो। हस् त साथीहरू, फेरि अर्को दिन अर्को नयाँ भिडियोमा भेटौँला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानलमा सब्सक्राइब गरेर जोडिनु होला। फेरि अर्को दिन अर्को भिडियोमा भेटौँला। जय नेपाल।